मुख हेर्ने दिन, त्यही भएर एउटा गीत छ नि हाम्रो यसमा, हे बाबा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है। सबैलाई बुवाको मुख हेर्ने दिनको पनि शुभकामना। हल्ला गरिदिनु होला।
हाम्रो मेरुनाजीको घाँटी अलि दुखे पनि बिस्तारै के छ?
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद र बुवाको मुख हेर्ने दिनको शुभकामना भन्न चाहन्छु।
ओके, तपाईँहरू बिस्तारै आएर कलाकारहरू।
यस्तो गरेर ट्याक्क गर्दा।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ। नेपाली मुभीहरू यतिको हुनु भनेको अब माइक पक्रेरै बोल्नुपर्ने हो, पर्दैन। नेपाली मुभीहरू यतिको हुनु भनेको अब हलमा आएर हिन्दी मुभी हेरिरहनु पर्दैन।
कतिको इमोसनल हुनुभयो, कतिको इमोसनल गरायो?
भएँ, तर रुन चाहिँ रोइन, थामेर राखेँ होइन। तर इमोसनल थियो मुभी, राम्रो थियो, स्टोरी राम्रो थियो, जे होस् कनेक्ट गर्न सकिने खालको थियो, राम्रो।
क्यारेक्टरहरू पनि धेरैजना हुनुहुन्छ, कसको क्यारेक्टर चाहिँ तपाईँहरूलाई एकदमै मन परेको?
आफ्नो आफ्नो ठाउँमा सबैजनाको राम्रो थियो। अब उहाँहरूले आफूले निभाउनु पर्ने रोल सबै राम्रो थियो, एकदम जीवन्त कलाकारहरू देख्न पाइयो है। झन् हामीले त रियलमा भेट्न पनि पायौँ होइन, एकदम खुसी लाग्यो। सबैको रोल आफ्नो ठाउँमा राम्रो थियो, कसैको पनि ओभर एक्टिङ थिएन, कम कसैको पनि थिएन, सबैको राम्रो थियो।
मलाई एकदम राम्रो लाग्यो। हस्, thank you.
कुन चाहिँ राम्रो लाग्यो रे त्यो फिल्मभरिमा?
राम्रो भयो। ए सबै राम्रो लाग्यो, लास देख्दा चाहिँ रुन मन लाग्यो।
रुन मन लाग्यो?
सबै कुरा राम्रो लाग्यो।
मलाई नि सबै अरू एकदम राम्रो लाग्यो।
अँ अँ अँ
लास्ट देख्दा बाबालाई छोडेर अब हिरोले जाँदाखेरि चाहिँ एकदम दुःख लाग्यो।
अँ
अब म आउन्जेल बुढो नहुनु है भनेको थियो, अब उहाँले देख्न पाउनु भएन, बित्नुभयो, लास मात्रै देख्नुभयो। त्यो चाहिँ एकदम मन छोयो, रुनु मन लाग्यो बेसमारी।
हजुर, कतिको भावुक हुनुभयो त नि?
एकदमै भएँ नि, मेरो नि बाबा हुनुहुन्न, आज बाबाको मुख हेर्ने दिन, अनि एकदम भावुक भएँ म।
अँ सबै कुरा राम्रो लाग्यो।
धन्यवाद।
समस्यालाई यसले चाहिँ क्यारी गरेर बोकेको छ। नेपालको अहिलेको समयका हाम्रो अहिलेको पीडालाई चाहिँ यसले चाहिँ सम्बोधन गरेर हिँडेको छ। यस्तो मुभी बन्नुपर्छ, समयलाई चाहिँ यसले चाहिँ चेन्ज गराउँछ। रुवाएको छ, मजाले रुवाएको छ, मार्मिक होइन, समयलाई उसले बोकेको छ। अहिले त म यो मुभीलाई होइन समयलाई देखेर रोने मान्छे हो, त्यहाँ रोएको मान्छे यहाँलाई त्यो कुराले यसले समेटेको छ।
जस्तो यसमा सबैभन्दा राम्रो पात्र चाहिँ कसको लाग्यो?
विजयजीको र केकीको राम्रो छ। केकी त मेरो दाजुको छोरी पनि हो, केको हजुरबालाई हामीले भोट दिएको हो, एके प्रसाद अधिकारीको नातिनी हो। समयलाई बोकेको छ, राम्रो छ। यसले पक्कै पनि यसले चाहिँ
के छ तपाईँलाई फिल्मले भावुक बनायो?
बनाउँछ।
के चाहिँ कुराले तपाईँ जस्तो एउटा पाको उमेर भनौँ होइन, बुवा अङ्कललाई के कुराले चाहिँ यस्तो भावुक बनाउँदो रहेछ?
होइन, वैदेशिक रोजगारमा हिँडेका मान्छेलाई जुन बोकेका सपना दिएका छन्, त्यो सपनालाई चाहिँ यसले चाहिँ बोकेको छ। अहिले वैदेशिक रोजगारमा जाने नेपालमा समस्या जुन छ त्यो समस्याले बोक्यो, त्यसैले चाहिँ मलाई छोएको छ। Thank you.
पाएको उमेरको।
अलि यता गर्नु, अलि यता गर्नु त्यसो भए जनै हराएकै आउनु लाग्छ यता। ल ओके, क्वेसन कसले गर्ने? हो? ल यहाँलाई स्वागत छ। हाम्रो कस्तो भइरहेछ अब यो जनै हराएको मान्छे जुन हिजोबाट प्रदर्शनमा आएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ हाम्रो विजय सरले?
प्रतिक्रिया त राम्रो पाइरहेछ, राम्रो चिज छ। किन भन्दाखेरि यसमा विभिन्न लेयरहरू भेटिरहनु भएको छ, कोही आफ्नो कुनै कुराहरू सम्झिरहनु भएको छ, केही कुरा सम्झिरहनु भएको छ। स्पेसली कसैलाई पनि मलाई मन परेन भन्ने शब्द चाहिँ सुनेको छैन, राम्रो छ, राम्रो चिज आएको छ भनिरहनु भएको छ। अब झन् स्पेसली आज बुवाको मुख हेर्ने दिन हामी पहिलो सोमा भेट्दा पनि धेरै दर्शकहरू भावुकै हुनुहुन्थ्यो, सम्झिरहनु भएको थियो। त्यो हिसाबले प्रतिक्रिया राम्रो छ।
यता कस्तो लागिरहेछ तपाईँलाई अहिले? तपाईँ हल भिजिटमा जाँदै गर्दाखेरि कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
एकदमै राम्रो दाइले भन्नुभयो जस्तै सबैजनाकोबाट चाहिँ मन छुने कथा बनाउनु भएको रहेछ र जुन कथा हामीले भन्न खोजेको थियौँ त्यो चाहिँ उहाँहरू समक्ष पुग्यो भनेर पनि हामीले थाहा पाइरहेछौँ, किनकि उहाँहरूको प्रतिक्रिया बोलीले नभए पनि उहाँहरूको भावहरू चाहिँ पोखिराख्नु भएको छ सबैले। सो त्यो भावना नै हामी समक्ष बोलिरहेछ। कति त यस्तो सिचुएसन पनि छ जहाँ बोल्नै नसक्ने अवस्थामा पनि हामीले धेरै अडियन्सहरूलाई भेट्यौँ अनि उहाँहरूको साथ भइरहेछ, त्यो अर्कै किसिमको एउटा छुट्टै एक्सपिरियन्स भइरहेछ मलाई चाहिँ।
गौरव सरलाई कस्तो लाग्यो?
फर्स्ट अफ अल त आज अब बुवाको मुख देख्ने त्यसको लागि सबभन्दा शुभकामना। र विजय र मिर्नाले भने जस्तो कति त बोलिराख्नु पनि सकिराख्नु भएको छैन होइन, तर जति पनि बोलिराख्नु भएको छ मलाई खुसी लागेको कुरा चाहिँ जति पनि क्यारेक्टरहरू हुनुहुन्छ मुभीमा सबै नै नोटिसेबल, सबैलाई नै मान्छेहरूले याद गरिरहनु भएको छ हुन्छ नि। त्यसले गर्दा चाहिँ एकदमै अहिलेसम्मको लागि चाहिँ अब हामी दोस्रो दिनमा छौँ, हामी खुसी नै छौँ, उत्साह नै छ।
विजय सर, जस्तो जुन तपाईँको योभन्दा अघिल्लो फिल्म पूर्णबहादुरको सारङ्गीले जुन ऐतिहासिकता रचेको थियो, के लाग्छ तपाईँलाई यो फिल्मले कतिको दर्शकलाई पूर्णबहादुरको सारङ्गी जस्तै गरेर चाहिँ हलसम्म ल्याउँछ भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ र के कुरामा आशावादी हुनुहुन्छ?
यसो पूर्णबहादुर अर्को फरक चिज भयो, त्यो अर्को इतिहास भयो, त्यसलाई हामीले छोडेर हेर्दा यसमा फेरि फरक चिज छ। अब यस्तो ठान्छु म, सिनेमाले राम्रो कमाउनुपर्छ, सिनेमा राम्रो हुनुपर्छ भन्ने मान्यता राख्ने अनि अभिनयको हिसाबले फरक गर्नुपर्छ। हामी सबैको काम त्यही नै हुन्छ, एक्टरको काम। अब त्यति कमाउला कि नकमाउला त्यो अर्को पाटो हो। पूर्णबहादुरलाई चाहिँ अहिले म छेउमा राखेर अहिले यसैलाई जनैलाई हेरिरहँदा चाहिँ के लाग्छ भने यसले पनि राम्रो व्यापार चाहिँ गर्छ। अनि किनकि दर्शक आज पनि कुनै हलमा 50जना हुनुहुन्छ होला, कुनैमा 30जनाले हेरिरहनु भएको छ, कुनैमा 5जनाले हेरिरहनु भएको होला, जहाँ हेरिरहनु भएको छ त्यहीँबाट विशेष राम्रो सन्देश पठाएको विशेष सुखद कुरा चाहिँ त्यो लाग्छ। सबै ठाउँमा हुनुपर्छ, धेरैजना हुनुपर्छ भन्दा पनि फेरि हाम्रो सिनेमा माउथ पब्लिसिटीबाट पनि चल्ने सिनेमा हो, पहिले पनि त्यसरी नै चलेको सिनेमाहरू छन् हाम्रो सिनेमाहरू। त्यही भएर हामी के विश्वास गर्छौँ भने चिज राम्रो छ, चिजले मनमा छुन्छ, मनमा छुने चाहिँ आँखामा आँसु निकालिहाल्छ। हामीले रुवाई मात्र छैन फेरि सिनेमाभित्र, रुवाई मात्र भयो भन्ने पनि आउँछ, त्यो मात्र छैन, मनमा छोएपछि मान्छेको आँखामा रसाउने हो, खुसीले पनि मान्छे हाँस्छ। त्यसरी सोचौँ, सिनेमालाई पोजिटिभ वेमा जाँदा। त्यही भएर यो सिनेमा पनि पृथक फरक छ, विशेष नै हुन्छ, राम्रै हुन्छ होला।
जस्तो हाम्रो मेरुनाजीको धेरै फिल्महरू अब राम्रै गइराखेको छ भनौँ न होइन, तपाईँको यो फिल्मले चाहिँ दर्शक तान्ने कुरामा चाहिँ कुन कुराले चाहिँ दर्शक तान्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ र के कुरा चाहिँ हेर्न चाहिँ दर्शक तपाईँको फिल्म हेर्नलाई चाहिँ के कुरा छ र यो फिल्म हेर्न आउने दर्शक?
त्यस्तो यही कुरा भनेर यही कुराले दर्शक तान्छ भनेर कुनै पनि फिल्ममा ढुक्क त होइँदैन होइन। जहिले पनि काम गर्दाखेरि एउटा राम्रो चलचित्र बनाउने अनि त्यो चलचित्र चाहिँ दर्शकले हेर्दाखेरि कहीँ न कतै आफैलाई पाउनुहुन्छ कि जस्तो लाग्छ। मैले गरेको चलचित्रहरूमा धेरै जसो मैले पाउने प्रतिक्रिया त्यही नै हुन्छ। हेरिराख्दाखेरि एकदमै भनौँ न रियालिटीसँग एकदमै नजिक लाग्यो भन्दाखेरि जनै हराएको मान्छेमा पनि अहिले धेरैजनाले इभन यङ मान्छेहरूले पनि त्यस्तो प्रतिक्रिया दिँदा चाहिँ मलाई एकदमै खुसी लागेको अघि भर्खरै पनि भन्नुभएको थियो। अहिले जे समसामयिक जस्तो छ हाम्रो नेपालको स्थिति, विदेशिने एउटा माहौल भनिन्छ नि, त्योलाई पनि देखाइएको छ र साथै हाम्रो ट्यागलाइन पनि छ सम्बन्धको धागोहरू। धेरैवटा सम्बन्धलाई चाहिँ देखाइएको छ र यसरी देखाइएको छ कि सबैजनाले हेरिराख्दा चाहे त्यो बालबच्चा होस् या बुढापाका, भर्खरको मान्छेहरू सबैले नै रिलेट गर्नुहुन्छ जस्तो लाग्छ। सो जनै हराएको मान्छे हेरिराख्दाखेरि चाहिँ कहीँ न कतै आफैलाई पाउनुहुन्छ सबैजनाले, त्यही फ्याक्टर होला सायद।
ठिक छ, मैले गौरव सरलाई अलिक फरक कुराहरू सोध्न चाहेँ। जस्तो यो फिल्मको चाहिँ जस्तो हाई पर्टुनले भन्छ नि मान्छेले एकदम, जस्तो धेरै फिल्महरूले विभिन्न फन्डाहरू निकालेर चाहिँ फिल्मलाई चाहिँ चर्चामा ल्याइरहेका थिए, हामीले जनै हराएको मान्छे जस्तै यसको पब्लिसिटी पनि कता कता हराएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? फिल गर्नुहुन्छ कि गर्दैन?
अब होइन, त्यो मैले मात्र होइन, हामी सबैले फिल गरेको अलिकति हामी त्यसमा चाहिँ केही कमीहरू रहेको छ पब्लिसिटीमा, डेफिनेटली रहेको छ, त्यो हामीलाई पनि फिल भएकै कुरा हो होइन। तर हराएको चाहिँ होइन, हामी त्यो भन्छ नि सायद ढिलो आयो कडा भन्दा सुस्तरी आयो तर हामी कडै रूपमा आउँछौँ, त्यो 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 पेसमा हामी गइरहेको छौँ होइन।
भनेपछि
हिजोदेखि जुन भइरहेको छ नि, हामीले अघि विजयले भने जस्तो हाम्रो यो चाहिँ एकदम बम्पर भन्दा पनि हामीले चाहिँ माउथ पब्लिसिटीबाट बिस्तारै कतैमा 5जना 10जना 50जना 100जना 150जना हेरिराख्नुपर्छ, तर हेरेको जति मान्छेहरूले हामीसँग आएर हामी हरेक हल हलमा पुग्ने प्रयास गरिरहेका छौँ होइन। त्यो प्रतिक्रिया लिँदाखेरि चाहिँ झुरै गऱ्यो यस्तो फिल्म त के भन्ने खालको चाहिँ अहिलेसम्म आएको छैन। मान्छेले रिलेट गरेका छन् हुन्छ नि, छोरा छोरी बाउ भिनाजु बच्चा साथीभाइ सबलाई रिलेट गरेका छन्। सो त्यसैले चाहिँ हामी आशावादी छौँ, अझै बढेको रूपमा अझै आउँछ कि भन्ने आश छ।
जस्तो मैले विजय सर तपाईँलाई सोधेँ होइन, तपाईँको त पछिल्लो चरणमा एकदमै फ्यान फलोइङहरू पनि भयङ्करले ह्वात्तै बढेको छ नि त तपाईँको पूर्णबहादुर सारङ्गीपछि तपाईँको फ्यानहरू पनि तपाईँको यो फिल्मका लागि हलसम्म आउँछन् भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ?
होइन, आइ पनि रहनु भएको छ, आइरहनु भएको छ।
तपाईँका फ्यानहरू?
अब सबै आउनुहुन्न होला, कहाँ कहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ होला, तर जो आइरहनु आइरहनु भएको जस्तो महसुस किन हुन्छ भने यो सिनेमा आइदिनुहुन्छ किन भन्दाखेरि यो सिनेमामा विशेष कुरा के छ भन्दा यहाँ महिला हिंसाको कुरालाई पनि उठान गरिरहेको छ, एउटा दिदी र भाइको प्रेमको पनि कथा उठान गरिरहेको छ, एउटा छोरी जसले आमासँगै बसेर आमा पालिरहेको छोरीको प्रेमको कथा पनि आइरहेको छ। यो काठमाडौँमा स्ट्रगल गर्ने धेरै मान्छेहरू, अधिकांश मान्छेहरू पुरुष पात्रको मनोविज्ञानलाई पनि हेरिरहेको छ र एउटा यस्तो सपना देख्ने सीताराम जस्तो पात्र सहरमा आउँछ र सपना देख्छ, त्यसलाई पनि लिएर आइरहेको छ। अब मेरो फ्यान फलोइङ भनेको त्यस्तो भयङ्कर त म होइन, तर पनि जतिले अघिल्ला सिनेमामा हेरेर मन पराइदिनुहुन्छ यसले अभिनय गर्न सक्छ या हाम्रो टिमको जम्मैजनाले अभिनय गर्न सक्नुहुन्छ भन्ने लाग्छ, उहाँहरू आएर एकचोटि चाहिँ हेरिदिनुहुन्छ, एकचोटि हेरिदिनुहुन्छ भने हामी विश्वास गर्छौँ, किनभने उहाँहरूले हेर्ने त हामीले राम्रो नराम्रो हाम्रो ठिक बेठिक हामी थाहा पाउँछौँ। त्यही भएर आउनुहुन्छ जस्तो अपेक्षा गर्छौँ। अब टाइम मिलेसम्म त उहाँहरू आइरहनु भएको छैन।
जस्तो अब आज त बुवाको मुख हेर्ने दिन भयो, हिजो एउटा भिडियो निकै भाइरल पनि भइरहेछ मेरो जसरी एकजना बुवाले आएर एकदमै रुँदै रोइराख्नु भएको छ। तपाईँले चाहिँ आजको दिनमा बुवालाई कसरी सम्झिराख्नु भएको छ? हलहलमा हुनुहुन्छ।
आज त मेरो बुवाको मुख हेर्ने दिन साथसाथै मेरो बुवाको चाहिँ बर्थडे पनि हो, त्यही भएर यहीँदेखि फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु मेरो बाबालाई। अनि एकदमै मिस हुन्छ। कस्तो हुँदो रहेछ भने कामको सिलसिलामा यति बिजी भइराख्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो यो डेट्सहरू कस्तो याद गर्न पनि गाह्रो हुँदो रहेछ। तर आज चाहिँ ठ्याक्कै मुख हेर्ने दिन पनि भयो, बर्थडे पनि भयो, सो डबल सेलिब्रेसन। तर स्याडली म चाहिँ अब नेपालमा छु, उहाँ युकेमै हुनुहुन्छ, त्यही भएर भेट्ने यस्तो पूजा गर्ने त्यस्तोहरू केही पनि नभए पनि फोनमा चाहिँ हामी कुरा गऱ्यौँ। एकदमै मिस गर्छु, मेरो बिगेस्ट सपोर्टरै हुनुहुन्छ मेरो बाबा। सो
कतिको गाह्रो हुन्छ जसरी भिडमा देखाइनु भएको छ, फ्यामिलीसँग टाढा बस्दाखेरि कति गाह्रो?
गाह्रो हुन्छ, तर मलाई चाहिँ कस्तो छ भने अहिलेसम्म पनि I think आमा बाबाले नै मलाई एकदमै सानो हुन्छ नि बच्चालाई गरे जसरी नै माया गर्नुहुन्छ। सो मैले त्यो रेस्पोन्सिबिलिटी लिने मौका पनि पाएको छुइनँ जस्तो लाग्छ। त्यो चाहिँ यो बिमारीले हुन्छ नि हेर्दाखेरि चाहिँ आफ्नो बाबा आमाको लागि केही गरौँ भन्ने चाहिँ हुन्छ नि, त्यो चाहिँ मैले अझसम्म गर्न पाएको छु जस्तो लाग्दैन, त्यही सँगै भएर त्यो हिसाबले चाहिँ गाह्रो हुन्छ। तर अरू वेमा चाहिँ अब एभ्रिडे कुरा भइराखेकै हुन्छ।
जस्तो यहाँ विजय दाइ धेरैले भनिरहेको थियो कि आज एक्टिङले चाहिँ विजय बराललाई हेरो कि हेरेन भनेर, किनभने एक्टिङमा पनि बुवा अरे कि भनेर त्यसो भनिरहेको थियो।
त्यस्तो होइन, एक्टिङ चाहिँ म गर्छु नै होइन, भयङ्कर गर्छु चाहिँ भन्दिनँ, तर राम्रो एक्टिङ चाहिँ गर्ने कोसिस गर्छु। त्यो हिसाबले दर्शकहरूलाई फरक फरक भूमिकामा फरक फरक अनुभूति दिन खोज्ने कोसिस गर्छु। यो पटक पनि सीतारामले फरक अनुभूति दिएको जस्तो किन महसुस भइरहेछ भने हामी हिजोदेखि हेरिरहँदा उहाँहरूले अर्कै तरिकाको रेस्पोन्स दिइरहनु भएको छ जुन अघिल्लो सिनेमाभन्दा फरक छ। त्यो हिसाबले म एक्टिङको ठुलो भयङ्कर मान्छे चाहिँ होइन, तर एक्टिङ बुझ्छु र गर्ने कोसिस गर्छु। त्यो हिसाबले चाहिँ उहाँहरूले गरिदिनु भएको एप्रिसिएसन स्वीकारयोग्य छ।
तपाईँले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ आज?
यस्तो छ, बुवालाई र फुच्चे सँगै थियो, फुच्चे अघि भेटेँ, सँगै बुवा उसको बुवा म भएँ, मेरो बुवालाई बिहान भेट्नु भएन। अब आज हलहल जाने, बुवाको मुख हेर्नु दिनु, एउटा सीतारामको चिठी पनि हामीले हालेका छौँ आज पेजबाट, सीतारामको भावुक चिठी छ बुवाको लागि, जो अधिकांश मान्छेले आफूलाई रिलेट गर्नुहुन्छ भनेर। सिनेमाभित्र पनि त्यस्तो थुप्रै कुराहरू छन्, दिदीबहिनीका कुराहरू पनि छन्, त्यो भोलि हालौँला। तर यसको साँच्चै भन्दा यो सिनेमामा विभिन्न कुरा लेयरहरू छन् जहाँ चाहिँ तपाईँलाई हुकलाइनले यसरी पक्रिन्छ पक्रिन्छ पक्रिन्छ, बिस्तारै लग्दै जान्छ। त्यो हिसाबले हामी चाहिँ सेलिब्रेसनको हिसाबमा यही न बुवा यतै काठमाडौँ नभए पनि बुवालाई सम्झिने र दर्शकहरूलाई भेट्ने, अरू त अब
बुवा कता गाउँमै हुनुहुन्छ?
फिल्म हेर्नु राम्रो छ, बुवाले जहिले पनि रुनु भयो भने रुने भन्नु होइन, फोटो मात्र हेर्दा पनि त्यस्तै, अहिले पनि हेर्दा राम्रो छ, राम्रो छ। त्यति भन्नु चाहिँ सिधै बुवाहरू त्यस्तै, बुवाहरू दुःख लुकाउँछन् भने जस्तै।
यता नानुको पनि बुवा यहाँ छेउमै हुनुहुन्छ है, के भन्नुहुन्छ?
जस्तो हाम्रो गौरव सरलाई पनि आज बुवाको मुख हेर्ने दिन कसरी यो गर्दै हुनुहुन्छ?
हजुर हजुर, म चाहिँ फर्चुनेट इनफ आज नै बुवा, मेरो बुवा पनि गाउँ बसिरहेको थियो, आजै बुवा आउँदै हुनुहुन्छ। तर एउटा कुरा के भन्छ, बुवा आउनु म चाहिँ ठ्याक्कै घरबाट निस्किनु पऱ्यो, भेट्न पाएन। विजयले गरेर जस्तो मैले पनि फोनबाट विस गरेँ। अनि तर या अब हामी तिनैजनाको आदमी सबै परिवारकै बुवाहरू झन् आज झन् खुसी हुनुहुन्छ होला, उहाँहरूलाई हाम्रो तर्फबाट यही नै गिफ्ट हो भनौँ न। हामी छोराछोरीहरू चाहिँ उसको लागि हिँडेका छौँ, राम्रो रेस्पोन्स आइरहेको छ होइन। सो आजको लागि चाहिँ अब गुलियो गुलियो मिठो मिठो खुवाउनु भन्दा चाहिँ बरु यही चलचित्रबाट चाहिँ हामीले चाहिँ राम्रो व्यवहार भइरहेको छ भन्ने हिसाबले चाहिँ बुवाहरूलाई हाम्रो गिफ्ट चाहिँ यही नै रह्यो आजको लागि चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। केही छ?
हजुर, thank you thank you thank you.
Thank you.
अन्तिममा
अन्तिममा अब जस्तो गौरव दाईलाई हलभित्र पनि भिनाजु भिनाजु भन्ने जादुको कुरा आउने भइरहेको थियो होइन, अलिकति अब दर्शकहरूलाई पनि अलिकति ट्रेलरको अलिकति एउटा सानो भेटाउनु के सोध्नु होला?
हजुर, ए ए
खास के हो त्यो
ए भाइ,
हजुर दाइ,
सङ्गीत राख्ने के
आज के हो?
आज बुवाको मुख हेर्ने दिन हो दाइ।
अनि शुभकामना दियो त?
दिइसके, बिहानै दिएँ दाइ, तपाईँले दिनुभयो दाइ?
दिएँ मैले पनि। यस्तै खालको थियो। हस्, thank you.
अब अर्को हलमा।
अब।